नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म आज यहाँहरू समक्ष तिहार विशेषमा उपस्थित भइसकेको छु। हामीले गएको श्रृङ्खलामा यमपञ्चक के हो, धनतेरसको दिनमा के किन्नुहुन्छ के किन्नु हुँदैन भन्ने विषय यहाँहरू समक्ष हामीले सम्प्रेषण गरिसकेका छौँ भने घर घरमा देउसी भैलो किन खेलिन्छ, देउसी भैलो खेल्नुको औचित्य के हो र अनि दाजुभाइ दिदीबहिनी बीचको सप्तरङ्गी टीका लगाउनु भाइ टीका भनेर किन भनिन्छ, आज म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि म तिहारको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। दर्शकवृन्द, तपाईहरूले हाम्रो भिडियोलाई अत्यन्तै मन पराइदिनु भएको छ। म यहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। यो भिडियो अन्त तक यहाँहरूले यदि हेर्नुभयो भने यसको सार अवश्य पनि प्राप्त गर्नुहुनेछ। तसर्थ जुन कि यमपञ्चकका 5 दिन भनेका दर्शकवृन्द, हामीले कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर कार्तिक शुक्ल द्वितीयसम्मको दिनलाई 5 दिनलाई यमपञ्चकको रूपमा मानिन्छ। यम र यमुना, जुन कि हामीले मृत्यु पश्चात यमराजको द्वारमा जाने कि या हामीले देवद्वारमा जाने, त्यो निर्णय तपाईँ हामीले नै गर्नुपर्ने हुन्छ। तसर्थ वास्तुशास्त्र अन्तर्गत पनि चारवटा दिशा र चारवटा विदिशाहरू रहेका छन्, जस अन्तर्गत चारवटा दिशाहरूमध्येमा यमपट्टिको द्वार दक्षिणतर्फको द्वारलाई मानिन्छ। तसर्थ यमराजलाई खुसी गराउनलाई स्वयं तपाईँ हामीले यमपञ्चकका 5 दिनमा प्रथमतः तेल, त्रयोदशीका दिनदेखि नै हामीले तेल लगाउने, घाममा बस्ने गर्नुपर्छ नम्बर 1। र नम्बर 2, यमलाई खुसी गर्नलाई प्रथमतः हामीले यमराजको दूतको रूपमा कागलाई मानिन्छ। कागलाई हामीले खानेकुरा खुवाउँदछौँ र खुवाउनु पर्ने पनि हाम्रो संस्कार र संस्कृतिमा रहेको छ। त्यसै गरी दर्शकवृन्द, हामीले काग तिहार, दोस्रो दिन हामीले कुकुर तिहार, साथसाथै त्यहीँभित्र हामीले लक्ष्मी पूजा, त्यहीँभित्र हामीले गाई पूजा, त्यहीँभित्र हामीले गोरु पूजा, त्यहीँभित्र हाम्रो नेवारी कल्चर अनुसार मह पूजा, जसलाई हली तिहारको रूपमा पनि हामीले यसरी मान्दै आइराखेका छौँ। घर घरमा झिलिमिली बत्ती बालेर लक्ष्मी स्वयं तपाईँ हामी समक्ष प्राकट्यको रूपमा भइसक्नु भएको छ। जहाँ लक्ष्मी माताको आगमन रहन्छ, लक्ष्मीको आगमन शान्ति, समृद्धि, ऐश्वर्य प्राप्तिको लागि हुन्छ। हामीले गएका श्रृङ्खलाहरूमा यहाँलाई मन्त्र पनि हामीले टक्राएका छौँ। तसर्थ भगवान रामचन्द्र 14 वर्ष अयोध्या वनवास पछाडिको समयमा अयोध्यापुरी फर्किनु भएको थियो। त्यही अयोध्यापुरी फर्केकै दिनलाई दीपमालिका अर्थात् लक्ष्मी पूजाको दिन मानिन्छ। मध्यरातमा हाम्रो संस्कृति र संस्कार अनुसार मूल ढोकाबाट गाईको गोबरले लिपि एकदम पुगोस् भनेर हामीले घरलाई झिलिमिली दीपकको रूपमा बाल्दछौँ। केराको सुप्लोमा कपासले बातिएका 9 सुते बत्तीहरू देवीको लागि अत्यन्त प्रिय, लक्ष्मी माताको लागि अत्यन्तै प्रिय 16 सुते पनि मानिएको छ। पञ्चतत्त्वमा आधारित 5 सुते बत्तीलाई पनि त्यत्तिकै उत्कृष्टता मानिएको छ। अनि साथै हामीले लक्ष्मीको आगमन घरमा तामाको भाँडामा धान चामल आदि राखेर, सुन गर गहना पैसाहरू आदि राखेर बीचमा पाथीमा हामीले चामल राख्दछौँ। त्यसभन्दा माथि स्वयं लक्ष्मीको प्रतीकको रूपमा स्वयं भगवान विष्णु र लक्ष्मीलाई प्रतिस्थापित गरेर लक्ष्मीको आगमन गराउँदछौँ। तसर्थ त्रेतायुगमा भगवान रामचन्द्रले माता लक्ष्मीको आराधना गर्नुभएकै समयदेखि नै यो प्रचलन तपाईँ हाम्रो संस्कार र संस्कृतिमा आएको हो। र दर्शक, यो हिन्दू संस्कार संस्कृति मात्र नभएर बौद्ध परम्परा, जैन परम्परा अनि मुस्लिम परम्परा र क्रिस्चियन परम्परामा पनि यो संस्कार र यो संस्कृति भने अत्यन्तै व्यापक रूपमा रहेको छ। र साथसाथै हामी प्रकृतिका पुजारी हौँ दर्शकवृन्द। हामी प्रकृतिको पुजारी भएको कारणले गर्दा हामीले वनस्पतिको पूजा गर्दछौँ। त्यति मात्र नभएर हामीले गएका दिनहरूमा धन्वन्तरीको पनि आयुर्वेदका प्रणेताको पूजापाठ गरिसक्यौँ। हामीले प्रकृतिको पुजारी भएको हुनाले कुकुरको पूजा, कागको पूजा एवं क्रम हामीले गोरुको पनि पूजा र साथसाथै माता लक्ष्मी जसलाई कामधेनु लक्ष्मीको रूपमा मानिन्छ र हामीले गाईको पनि पूजा र यो चामलको पिठोमा बेसार राखेर फुलका थुङ्गाहरूले शिरदेखि पाउसम्म हामीले रङ्गी बिरङ्गी बनाउने अनि साथसाथै मालाहरू पनि लगाएर प्रकृतिको रूपमा रहनुहुने पञ्चधेनु अर्थात् गाईको हामीले पूजापाठ पनि गर्दछौँ। र एवं क्रम सबैको पूजा हुँदै हुँदै हाम्रो नेवारी संस्कृति संस्कार अनुसार मोह पूजा जसलाई प्रतिपदाको दिनमा गरिन्छ। र दर्शकवृन्द, यमपञ्चकका पाँचौँ दिनको अन्तिम दिन भाइ टिकाको पूजा गरिन्छ, अर्थात् भाइ टिका ग्रहण गरिन्छ। विशेष गरेर भागवत महापुराणको अष्टम स्कन्धमा व्याख्या गरे अनुसार जुन कि बलि र वामनको कथा यहाँ प्रसङ्ग जोडिएको छ। स्वयं लक्ष्मीले जब बलिले वामन रूपी भगवान श्री विष्णुलाई पातालमा लिएर गएर चौकीदारको रूपमा राख्दाखेरिको अवस्थामा माता लक्ष्मीले गएर बलिलाई भाइको रूपमा अर्थात् वर्ण गरेर स्वयं लक्ष्मीले टीका ग्रहण गरेर भगवान विष्णुलाई आफ्ना धराधाम वैकुण्ठमा लिएर आउनुभएको दिन मानेर भाइको पूजा पाठ आराधना गरिन्छ। र दर्शकवृन्द, यमपञ्चकको अन्तिम दिन भाइको पूजा गर्नु अर्थात् दिदीबहिनीले दाजुभाइको पूजा गर्नु, दाजुभाइले दिदीबहिनीको पूजा गर्नु अत्यन्तै विज्ञानपरक रहेको छ। त्यसमा पनि हामी हिन्दू संस्कृति संस्कार र नेपाल भूमिमा जन्मिसकेपछि हामीले यो संस्कार र यो संस्कृतिलाई भने कहिले पनि तोड्न मिल्दैन। दर्शकवृन्द, यदि हामी तोड्यौँ भने, हामीले हाम्रो संस्कार र संस्कृतिलाई तोड्यौँ भने संस्कार र संस्कृतिले हामीलाई तोड्दछ। तसर्थ यो नतोडियो संस्कार र संस्कृति भन्नको लागि टाढा टाढा रहेका दिदीबहिनीहरू विवाह गरेर गएका भाइ दाजुका घरमा आउने अर्थात् यमपञ्चक प्रारम्भ भइसकेपछि दाजुभाइ दिदीबहिनी कहाँ गएर खानपिन गर्ने, तेल लगाउने, शरीरमा ऊर्जनशील प्राप्ति होस् भनेर कटुस खाने। साथसाथै दर्शकवृन्द, हामीले जुन कि भाइटिकामा सप्तरङ्गी टिका पनि हामीले लगाउँदछौँ, जसमध्ये हामीले सात रङ्गी टिका रातो क्रान्तिको प्रतीकमा, सेतो शान्तिको प्रतीकको रूपमा, हरियो प्रकृति परकको रूपमा अनि पहेँलो स्वयं भगवान विष्णुको प्रतीकको रूपमा अनि एवं क्रम हामीले जुन कि आकाशे रङ यसरी सप्तरङ्गी रूपमा लगाउँछौँ, जसरी इन्द्रेणी सात रङमा रहन्छ। र यो हामीले यो ललाटमा जुन हामीले टिका ग्रहण गर्दछौँ अर्थात् टिका लगाउँदछौँ, त्यो ललाटको टिकाको त्यति महत्त्वपूर्ण रहेको छ। तसर्थ हामीले यो भाइटिकाको दिनमा चाहे दाई होस्, चाहे या भाइ नै होस्, या चाहे दिदी हुनुहोस् या चाहे बहिनीहरू हुनुहोस्, एक आपसमा मखमलीको माला, मखमली कहिले पनि नओइलाउने माला कति महत्त्व छ। हाम्रो वनस्पतिको पूजा अन्तर्गत मखमलीको माला लगाउने, कटुस खान दिने, सप्तरङ्गी टिकाहरू लगाउने, शरीरमा ऊर्जनशील होस् भनेर हामीले तेल, यमराजको डरको कारणले गर्दाखेरि तेल हामीले यसरी लगाउने र आनन्दपूर्वक जुन दुबो कहिले पनि नओइलाउने दुबोले छेकी तेलको धाराद्वारा छेकेर ओखर जुन कि शक्तिको प्रतीकको रूपमा त्यसलाई फुटाएर खाने र भाइलाई प्रसादको रूपमा अर्थात् दाईलाई प्रसादको रूपमा यसरी हामीले हाम्रो गच्छे अनुसारको खानपिन दाईले बहिनीलाई, बहिनीले दाईहरूलाई यसरी अर्पण गरिन्छ। र अनि साथसाथै गच्छे अनुसारको दान दक्षिणा दिदीबहिनीहरूलाई दिने हाम्रो प्रचलन रहेको छ। तसर्थ यो यम र यमुना बीचको जुन तात्विक तत्त्व यसरी पुराणहरूमा व्याख्या गरिए अनुसार पौराणिक कथन अन्तर्गत सत्य, त्रेता, द्वापर, कलि चारै युगमा यसरी प्रचलित रूपमा रहेको छ। त्यसमा पनि कलियुगमा भने सर्वव्यापकको रूपमा रहेको छ। यो झिलिमिलीको चाड, यो शान्तिको चाड, फुलै फुलको चाड, प्रकृतिदेखि लिएर पुरुषसम्मको पूजाको यो चाडको यति महत्त्व रहेको छ। तसर्थ एक त आत्मीयता दाजुभाइ दिदीबहिनीहरूमा, एक त प्रेम भाव सद्भावहरू कायम गर्ने यस्ता चाडबाडहरूले तपाईँ हामीलाई जोड्ने मात्र नभएर आत्मीयता प्रदान गर्दछ। तसर्थ दर्शकवृन्दहरू, हामीले यस्ता संस्कार र संस्कृतिबाट कहिले पनि टाढा बस्नु हुँदैन। हामीले अत्यन्तै यसलाई विज्ञानपरक, समय सापेक्ष, समयपरक यी प्रकृतिको पूजा सँगसँगै यी विषयवस्तुहरूलाई हामीले अँगाल्यौँ भने जीवन पक्कै पनि शान्ति समृद्धि अवश्य पनि प्राप्त हुनेछ।